हाम्रो ईद होलिडेको फर्स्ट डे यसरी बिताइरहेका छौँ। अब आउँदा दिनहरूमा पनि अझै रमाइलो गरेर, नयाँ ठाउँहरूमा घुमेर, नयाँ ब्लगहरू बनाएर तपाईँहरूसँग लिएर आउनेछौँ। भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, सेयर गर्न नबिर्सनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। धन्यवाद। यसरी नाचगान गरेर, रमाइलो गरेर हामीले यो ईद होलिडेको फर्स्ट डे बिताइरहेका छौँ। हाम्रो ब्याकग्राउन्डमा मिठो म्युजिक बजिरहेको छ। सागर चाहिँ म्युजिक सेटअप गरिरहेका छन् भने विजय भाइले चाहिँ अब खानाको तयारी गरिरहेका छन्। यो चाहिँ सरप्राइज, ईदको होलिडे सेलिब्रेसन गर्दै गर्दा संजोगले परेको हाम्रो कुल भाइको बर्थडे सेलिब्रेसन भइरहेको छ। र कुल भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना, उत्तरोत्तर प्रगतिको कामना। यसरी नै प्रगति गर्दै जानु, होइन? अलिकति यसो थोरै लगाइदिन्छु। खोइ। लाग्दैन त। ल। हाम्रो क्यामेरामा हाम्रो पूर्ण दाई हुनुहुन्छ। ठिक छ, ठिक छ। सही हो, सही हो, राम्रो, राम्रो एकदम। ल। क्यामेरामा पूर्ण दाईले चाहिँ जन्मदिनको शुभकामना व्यक्त गर्दै हुनुहुन्छ। स्न्याक्सको रूपमा हामीले खाना खानुभन्दा पहिला यो चटपटे खाने प्लान रहेको छ। त्यसको लागि आवश्यक सामग्री तयार भइसकेको छ। सन्ध्या र विजय त्यसको लागि सम्पूर्ण तयारी गरिरहेका छन्। हाम्रो मटन चाहिँ तयार भइसकेको अवस्था छ। अब क्युसी टेस्टको लागि उहाँ पूर्ण दाईलाई
खुट्टै दिनुभयो त।
यसरी रमाइलो गरिरहेको। स्विमिङ गरिसकेपछि अनि यहाँ फ्रेस हुन आउने चाहिँ यस्तो ठाउँ छ, हेर्नुहोस्, यो स्टेपमा पनि बत्ती राखिएको छ। सम्पूर्ण साथीहरूलाई आजको यो स्पेसल ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो ईद होलिडेको मौका पारेर पिकनिक गर्ने प्लानमा छौँ। त्यसको लागि हामी समुद्रको छेउमा रहेको एउटा सानो बुथ क्याप्चर गरेर रमाइलो गर्ने तर्खरमा छौँ। हेलो बारे, how are you? We are also enjoying. Our team preparing for mutton curry. Special cook Mister Vijay, पूर्ण दाई। ब्याकग्राउन्डमा हाम्रो म्युजिक बजिरहेको छ। आजको म चाहिँ यो समुद्रको छेउछाउ एउटा रमाइलो दृश्यलाई क्याप्चर गरिरहेको छु। यहाँ लेखिएको छ नो स्विमिङ, चाहिँ धेरै गहिरो छ समुद्र, यहाँ स्विमिङ नगर्नु होला भनेको छ। त्यसपछि इनकेस अफ इमर्जेन्सी भयो भने चाहिँ 911मा फोन गर्नु होला भनेर लेखेको छ। अनि हाम्रो फिलिपिन्सको साथीहरू फिसिङ गर्दैछन्। रमाइलो छ। घाम खासै झर्किएको छैन आज। घाम नझर्किएको कारणले हिँड्नलाई सहज भएको छ, नत्र अलि यति बेला चाहिँ हिँड्न एकदमै गाह्रो हुन्छ। अबको हाम्रो 5 दिनसम्मको होलिडे छ। 5 डेजसम्म हामी यस्तै समुद्री किनारहरूमा, पार्कहरूमा गरेर बिताउनेछौँ। हामी जस्तै अन्य देशको साथीहरू पनि रमाइलो गर्नको लागि आफ्नो टिमहरू लिएर आउनुभएको छ। फिलिपिन्सको साथीहरू, उहाँहरू पनि एउटा सानो बुथमा हुनुहुन्छ। आजको यो स्पेसल मिनी ब्लगमा पुनः हार्दिक स्वागत गर्न चाहन्छु। अबको 5 डेज हाम्रो कन्टिन्युस बिदा रहेको छ। त्यो बिदाको सेलिब्रेसन हामी पार्कहरूमा आएर पिकनिक गरेर रमाइलो गरेर बिताउनेछौँ। यसको साथसाथै अन्य देशको साथीहरू पनि यो पार्कमा हुनुहुन्छ। यहाँ स्विमिङ गरिसकेपछि नुहाउनको लागि स्पेसल धारा राखिएको छ। सकिन्छ, रमाइलो गर्न सकिन्छ। धेरै ठुलो एरिया छ, हजारौँ मान्छेलाई चाहिँ अकोमोडेट गर्न सक्ने टाइपको एरिया छ। यदि साथीहरू जुबेल एरियामा हुनुहुन्छ भने यो अल्बाहा बिचमा आउन सक्नुहुन्छ। एकदम रमाइलो अनि खेल्नको लागि ठुलो खेल मैदान, त्यसको साथसाथै बिच भलिबल, मनोरञ्जनको लागि टेलिभिजन, धेरै कुराहरू छ यहाँ, धेरै रमाइलो छ। यता स्विमिङ गर्नको लागि समुद्र चाहिँ एकदमै धेरै गहिरो छ भनेर त्यहाँ एउटा लाइनिङ गरेको छ। त्यो लाइनभन्दा उता जान चाहिँ हुँदैन, त्यो डेन्जरस एरिया हुन्छ। त्यहाँभन्दा धेरै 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 गहिरो भएको कारणले त्यहाँ लाइनिङ गरेको छ। त्यो लाइनिङभित्र रहेर यहाँको नियमलाई पालना गरेर स्विमिङ गर्न सकिन्छ। स्विमिङ गरेर रमाइलो पनि गर्न सकिन्छ। यसको साथसाथै यहाँ धेरै कुराहरू छन्। फुटबल खेल्नको लागि ठुलो ग्राउन्ड, फुटबल ग्राउन्ड छ। भलिबलको लागि 2-3 सेट नेटहरू राखिएको छ। पिकनिक गर्नको लागि छुट्टा छुट्टै बुथहरू राखिएको छ। सबैजनाले आफ्नो आफ्नो पाराले रमाइलो गर्दैछौँ। हाम्रो खाना पकाउने तयारी भइरहेको छ। ग्यासको सेट यहाँ रेडी भइसकेको छ। ग्यासको सेट राख्ने ठाउँ पनि छ यहाँ, होइन। खाना पकाउने काम सुरुवात हुँदैछ। स्न्याक्सको रूपमा हामीले खाना खानुभन्दा पहिला यो चटपटे खाने प्लान रहेको छ। त्यसको लागि आवश्यक सामग्री तयार भइसकेको छ। सन्ध्या र विजय त्यसको लागि सम्पूर्ण तयारी गरिरहेका छन्। सम्पूर्ण साथीहरूलाई पुनः हाम्रो आजको स्पेसल मिनी ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो कुल भाइको बर्थडे परेको कारणले रमाइलो गर्ने प्लान गरिरहेका छौँ। यो चाहिँ सरप्राइज गिफ्ट थियो होइन, सरप्राइज केक हामीले साथीहरूले चाहिँ सरप्राइज केक लिएर आउनुभएको थियो। यहाँ हामी बिचमा रमाइलो गरिरहेका छौँ र आज स्पेसल यो ईदको होलिडे सेलिब्रेसन गर्दै गर्दा संजोगले परेको हाम्रो कुल भाइको बर्थडे सेलिब्रेसन भइरहेको छ। ल हाम्रो कुल भाइलाई पुनः happy birthday to you.
ए मेरो बाबु केक।
जन्मदिनको धेरै धेरै शुभकामना, उत्तरोत्तर प्रगतिको कामना, यसरी नै प्रगति गर्दै जानु। अब हामीले चाहिँ हाम्रो फ्युचर प्लान के छ भन्दा सबै हाम्रो यो यहाँ भएको टोलीहरू चाहिँ बुटोलमा रिटायर लाइफ बिताउने भन्ने सल्लाह चलिरहेको छ। त्यसै कारणले हाम्रो विजय अनि कुल, हाम्रो पूर्ण दाई सबैजनालाई उहाँहरू चाहिँ अब उतै बुटोलतिरै हुनुहुन्छ। सागर, सन्ध्या सबैजना हामी रिटायर लाइफ चाहिँ बुटोलमा बिताउने भन्ने सल्लाह चलिरहेको छ। अब हामी चाहिँ केक
क्रिम चाहिँ
ल ल ल ल
सरले सुरुवात गर्नु, केक खुवाइदिएर
ल
ल अब हाम्रो सरले उता केही
ल ल ल
यही प्लेटबाट खुवाइदिनु, यहीँबाट।
ल कुल भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना, उत्तरोत्तर प्रगतिको कामना, यसरी नै प्रगति गर्दै जानु होइन। अलिकति यसो थोरै लगाइदिन्छु, खोइ लाग्दैन त। ल ल ल रमाइलो रमाइलो, हामीले रमाइलो गरिरहेका छौँ। यो बर्थडे सेलिब्रेसन पनि गरिरहेका छौँ होइन। हाम्रो क्यामेरामा हाम्रो पूर्ण दाई हुनुहुन्छ।
टिका लगाइदिने बर्थडेमा टिका।
ल कसरी बर्थडेमा टिका लगाइदिने भन्ने ल उहाँले के अरे सन्ध्याले हामीलाई सिकाउँदैछन् होइन। रमाइलो चलिरहेको छ होइन।
होइन, मगरहरूले त त्यो सेतो टिका लाउँछ नि त, त्यही भएर
लाउँछ लाउँछ, ठिक छ ठिक छ,
चामल जस्तो देखिरहेको थियो।
सही हो सही हो, राम्रो राम्रो एकदम। ल
त्यसपछि रिटायर लाइफ सक्ने भन त।
रिटायर लाइफ चाहिँ बुटोल ढोरपाटनको केन्द्रबिन्दुमा चाहिँ अब घर बनाउने होइन, त्यतातिर घडेरी किन्ने त्यस्तो। ल पूर्ण दाई, अब तपाईँको पालो। ल पूर्ण दाई क्यामेरामा हुनुहुन्थ्यो, ल अब म चाहिँ क्यामेरामा आइसकेँ। पूर्ण दाईले चाहिँ जन्मदिनको शुभकामना व्यक्त गर्दै हुनुहुन्छ। अब हाम्रो केक खाने कार्यक्रम रहेको छ। सन्ध्या भइसकेको छ। सबैजनालाई शुभ सन्ध्या भन्न चाहन्छु। यहाँको वातावरण एकदमै रमाइलो छ।
लाइटिङहरू जलिरहेको छ र हाम्रो ब्याकग्राउन्डमा म्युजिक बजिरहेको छ।
कुलभाइ डिग्री सुरु आज जो पर्ला पर्ला।
हामी यसरी हाम्रो ईद होलिडेको फर्स्ट डे यसरी बिताइरहेका छौँ। अब आउँदा दिनहरूमा पनि अझै रमाइलो गरेर नयाँ ठाउँहरूमा घुमेर नयाँ ब्लगहरू बनाएर तपाईँहरूसँग लिएर आउनेछौँ। भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, सेयर गर्न नबिर्सनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्कार।
कुलभाइ डिग्री सुरु आज जो पर्ला पर्ला।
ल
ल नाच, बर्थडे बोय आज त नाच्न पर्यो नि।
नाच नाच, ल नाच नाच के नाच।
छिटो कुल भाइ।
ल बागलुङे के हामीलाई, ल ल बागलुङे हामीलाई नाच देखाइदिनु, हामीलाई सिकाउनु, हामी नाच्न जान्दैनौँ। बागलुङको मान्छेहरू चाहिँ गीत गाउन नाच्न धेरै जानेको भन्ने पाइन्छ।
विजय नचाउन साथीलाई।
नाच्दैन नि त मैले के भन्ने।
हो, ईद होलिडेको फर्स्ट डेमा हामी यसरी रमाइलो गरिरहेका छौँ। हाम्रो यो सम्पूर्ण भिडियो हेरिदिनु होला र तपाईँहरूको ईद होलिडे कस्तो रह्यो त्यो कमेन्ट गर्न नबिर्सनु होला। Santosh sir, we are missing you.
ल है सन्तोष सर, भिडियोमा हेर्नु हामीलाई। दिदी, परवीन, साने सबैलाई मिस गरेको मैले।
सबैजनासित यसरी रमाइलो गर्ने मन थियो, तर पनि विशेष कारणवश हाम्रो यात्रा सहज भएन।
अनि
आउँदा दिनहरूमा रमाइलो गरौँला।
पार्टीमा सागरको डान्स भएन भने त पार्टी खल्लो हुन्छ।
जहाँ हुनुहुन्छ, जसरी बस्नुभएको छ, रमाइलो गर्न चाहिँ नबिर्सनुहोस्।
किन सबैजना घट्या हो र?
एक एक गर्दै सबै डान्स गर्ने साथीहरू चाहिँ घटिरहेको अवस्था छ। सागर, म, सन्ध्या अनि गएर कुल भाइ चाहिँ नाचिरहेको अवस्था छ है। सागर त खतरा हो नि डान्सर त। होइन, भर्खर खाएको केक, इनर्जी दिने केक खाइसकेपछि त नाच्नु पऱ्यो नि त।
कुलेलाई बिहाको याद आयो होला कि अग्नि अकुल भाइ।
सेफ्टीलाई चाहिँ फर्स्ट गरौँ है।
होइन, कुल भाइले के सम्झे हौ?
यसरी नाचगान गरेर रमाइलो गरेर हामीले यो ईद होलिडेको फर्स्ट डे बिताइरहेका छौँ। हाम्रो ब्याकग्राउन्डमा मिठो म्युजिक बजिरहेको छ। सागर चाहिँ म्युजिक सेटअप गरिरहेका छन् भने विजय भाइले चाहिँ अब खानाको तयारी गरिरहेका छन्। डान्स चलिरहेको छ, रमाइलो गरिरहेका छौँ। यसरी हाम्रो ईद होलिडेको फर्स्ट डे मनाइरहेका छौँ। तपाईँहरू कसरी रमाइलो गर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनु होला। ब्याकग्राउन्डमा हाम्रो म्युजिक बजिरहेको छ। हामी एकदमै लोकगीत मन पराउने लोक पारखी छौँ सबैजना, त्यो कारणले ब्याकग्राउन्डमा चाहिँ लोकगीत बजाउँदै डान्स गरिरहेका छौँ र रमाइलो गरिरहेका छौँ। माया नै हौ दिलको ढुकढुकी, हो माया तिमी नै हौ दिलको ढुकढुकी। ल ल सागर भाइ चाहिँ एकदमै यो कौडा भाकामा एकदमै राम्रो डान्स गर्न जानेको अब्बल डान्सर हाम्रो सागर पाल्पाबाट छन्, पाल्पाको छेर्लुङ।
रानी महलको नजिकै रहेको छेर्लुङ। तपाईँहरू रानी महल घुमेको साथीहरू को को हुनुहुन्छ? रानी महल यदि घुम्नु भएको छैन भने युगल जोडीहरू एकपटक रानी महल पक्कै पनि घुम्न जानुहोला र अवलोकन गरेर त्यहाँको राम्रो लागेका कुराहरू यो भिडियोमा कमेन्ट गर्न नबिर्सनुहोला। दिलको ढुकढुकी। हाम्रो पूर्ण दाई रोल्पाबाट हुनुहुन्छ, बागलुङबाट हुनुहुन्छ, सबैजना लोक पारखी मित्रहरू रमाइलो गर्दै हुनुहुन्छ। म चाहिँ बुटोल नयाँ गाउँबाट छु। तिमी स्विमिङ गर्नको लागि नजिकै समुद्र रहेको छ, तर समुद्र धेरै गहिरो छ भनेर यहाँ डेन्जर भनेर लेखिएको छ। त्यहाँ एउटा लाइफ लाइन छ, त्यहाँभन्दा उतापट्टि चाहिँ नजानु होला, इनकेस अफ इमर्जेन्सी चाहिँ 911 मा फोन गर्नुहोला भनेर लेखेको छ। भने स्विमिङ गरिसकेपछि र यो फ्रेस हुनको लागि यहाँ दुईवटा आधुनिक धाराहरू राखिएको छ। यो धारामा आएर फ्रेस हुने अनि त्यसपछि आफ्नो रुमतर्फ प्रस्थान गर्ने हामी यसरी रमाइलो गरिरहेका छौँ। रमाइलो गर्ने क्रममा हामी अब भलिबल मैदानतर्फ प्रस्थान गर्दैछौँ। अलरेडी यहाँ इन्डियाको साथीहरू एउटा मैदानमा खेल्दै हुनुहुन्छ भने यहाँ दुई तिनवटा भलिबल मैदान रहेका छन्। हामी अर्को ग्राउन्डमा चाहिँ मैदानमा चाहिँ भलिबल खेल्ने योजना बनाएका छौँ। अब हाम्रो नेपाली टिम कमसेकम 1 घन्टा भलिबल खेल्नेछ र डिनरको लागि पुनः हाम्रो कटेजमा प्रस्थान गर्नेछ। ओपन एरियामा स्विमिङ गरिसकेपछि आएर फ्रेस हुनको लागि यहाँ दुईवटा सावर छ अनि यसलाई लाइटिङ यति राम्रो तरिकाले राखिएको। अहिले हल्का हाम्रो मटन चाहिँ तयार भइसकेको अवस्था छ। अब क्युसी टेस्टको लागि उहाँ पूर्ण दाईलाई कराईमा दुई पिस मात्रै अलि देऊ न, अलि भन्नु
यत्रो मात्रै अलि ठुलो दियो, अलि ठुलो यत्रो के र अलि एउटा अलि ठुलो
राखिदिनु न खाना हामीलाई भयो, एउटा हड्डी मात्र राखिदिनु न, ठुलो हड्डी ऊ त्यो हड्डी छ क्या त ऊ त्यहाँ।
एउटा मात्र राखिदिनु हड्डी।
खुट्टै दिनुभयो त।
यसरी रमाइलो गरिरहेको छौँ है हामी। वर्षा भइरहेको कारणले हाम्रो डिनर चाहिँ अब यो त्यो हाम्रो सानो कटेज छ, त्यो कटेजभित्र हाम्रो डिनर हुनेछ र हामी डिनर गरिसकेपछि हाम्रो घरतर्फ रुमतर्फ प्रस्थान गर्नेछौँ। सबभन्दा राम्रो दृश्य आजको ब्लगमा चाहिँ मलाई यो लाग्यो है। थोड़ा सो खाना है। अरे बाबा क्या है यार ऐसा को। अभी थोड़ा थोड़ा कुछ खाते हैं फिर चलते हैं। नाचना है, गाना है, जो कुछ भी करना है अभी करते हैं फिर जाते हैं। हमारा बर्थडे बॉय इधर है, उसका बर्थडे था, केक भी है इधर, केक भी खाना बाकी है, सब कुछ खाएंगे, इन्जोय करेंगे। हाम्रो यो अबको डिनर कार्यक्रम सकिएसँगै मेरो यो मिनी ब्लगको पनि यहीँ अन्त्य गर्दछु। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि नयाँ ब्लगहरू लिएर उपस्थित हुनेछौँ। सबैजनालाई ईद मुबारक भन्न चाहन्छु र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि रिक्वेस्ट गर्न चाहन्छु। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र मोटिभेसन प्रदान गर्नुहोला। आगामी भिडियोमा अझै राम्रो कन्टेन्टहरू लिएर उपस्थित हुनेछौँ। Thank you for watching this video. Please do not forget to subscribe, like and share. Thank you. Namaste.